सरकारलाई चेतावनी दिन चाहन्छौँ, यदि तपाईँले निर्मला पन्तको बहिनीको न्याय दिलाउनु भएन भने तपाईँ असफल सरकार हो। महामहिम राष्ट्रपतिज्यूलाई पनि भन्न चाहन्छु, तपाईँ महिला पहिलो प्रथम महिला, देशमा गणतन्त्र आइसकेपछि प्रथम महिला हुनुहुन्छ, तपाईँलाई गर्व लाग्नुपर्ने हो र त्यो गर्वान्वित भएर तपाईँले महिलाहरूको लागि राम्रो राम्रो सुशासनका कुराहरू गर्नुहुन्थ्यो। तर आज होइन, उहाँ एउटा पार्टीको राष्ट्रपति भएर परिचय दिइराख्नु भएको छ। यसमा सरकारको एक शब्द पनि निस्किरहेका छैनन्, चुप्पी साधेर बस्नुभएका छन् र इन्टरनेसनल रूपमा यो ट्रेन्ड फैलिसकेको छ, यो इन्टरनेसनल कोर्टमा पनि गइसकेको छ। सरकारलाई अब योभन्दा पनि लज्जास्पद कुरो सरकारलाई अरू केही पनि छैन।
लागि देशभरि र साथसाथ विदेशमा पनि न्यायको लागि एउटा ट्रेन्ड चलिरहेको र हरेक युवा वर्गले आ आफ्नो ठाउँबाट, हरेक समुदायका हरेक व्यक्ति आ आफ्नो ठाउँबाट न्यायको लागि आफ्नो विचार र सङ्घर्ष गरिरहेछन्। त्यसमा तपाईँको के विचार छ?
यो एकदमै दुखद घटना घटेको थियो। निर्मला पन्त बहिनी भनेको कञ्चनपुरको स्थायी बासिन्दा हुनुहुन्थ्यो। उहाँलाई साउन 10 गते 2075 सालमा उहाँ आफ्नो घरबाट साथीको घरमा किताब लिएर गएकी थिइन्, किताबमा केही नोट लेखाउनको लागि, साथीसँग भेट्नका लागि। तर उहाँ फर्किँदै गर्दाखेरि आफ्नो घरमा उहाँ बीच बाटोमा हराउनु भयो र उहाँलाई खै कसले हो पापीले हत्या गरिदिए, बलात्कार गरेर हत्या गरिदिए। र निर्मला पन्तको जस्टिसको लागि त्यसपछि त्यहाँ कञ्चनपुरमा धेरैभन्दा धेरै आन्दोलन भयो। कञ्चनपुर मात्र नभएर देशैभरि आन्दोलन भयो। गृहमन्त्री र त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यो आन्दोलनलाई हेरिराख्नु भएको थियो। आन्दोलनमा न्याय दिनुपर्ने ठाउँमा झन् एकजना युवाको त्यहाँनिर हत्या गरियो, त्यहाँनिर पुलिसको दमनबाट हत्या भएकै कुराहरू सबै बाहिरिएकै हो। निर्मला पन्त बहिनीको लागि आज इन्टरनेसनल रूपमा ट्रेन्ड फैलिसकेको छ ट्विटर, फेसबुकहरूमा, वाट्सएपहरूमा। आज इन्टरनेसनल रूपमा निर्मला पन्त भनेको एकजना बहिनीको लागि कुनै देशको त्यो नागरिक होस् तर के त्यसले केही हुँदैन, अरू देशका नागरिकहरूले पनि अब निर्मला पन्तले जस्टिस फर न्याय पाउनै पर्छ भनेर आवाज उठाइरहेका छन्। यो सरकारले चाहिरहेको छ कि जसरी प्रधानमन्त्रीले बोलेको थियो कि 12 वर्षपछि 12 वर्ष पनि लाग्न सक्छ निर्मला बहिनीको न्याय दिलाउनको लागि, त्यसरी यो प्रधानमन्त्रीले सायद त्यस्तै गर्न खोजिरहेको छन्। गृहमन्त्री बालाले त भनिसकेको थियो नि कि छिट्टै हामीले हत्यारा सार्वजनिक गर्दैछौँ, तर उहाँको छिट्टै भनेको कहिले हो? उहाँको छिट्टै भनेको यही हो, 2 साल बितिसक्यो, अझै 2 सालसम्ममा न त उहाँले निर्मला पन्त बहिनीको न्याय दिलाउन सक्नुभयो, न त देशमा कुनै चेलीबेटीको सुरक्षा दिइराख्नु भएको छ राम्रोसँग, न त सुशासन दिइराख्नु भएको छ, न त यो कोरोना कालमा जनतालाई कुनै किसिमको व्यवस्था मिलाइराख्नु भएको छैन राम्रोसँग। यहाँहरू भनेको व्यवस्थापिका भनेको व्यापार पालिकामा परिणत भइसकेको छ। त्यो व्यवस्थापिका सांसदभित्र जति पनि जनप्रतिनिधिहरू छन् त्यो बसिरहेका प्राय अधिकांश जनप्रतिनिधिहरू व्यापारीका रूपमा परिणत भइसकेका छन्। उनीहरू भनेको त्यहाँ गएर खालि व्यापार मात्रै गर्ने, तर न्याय भन्ने कुरा शून्यता। उहाँहरूले देशको जनतासँग कुनै मतलब छैन, देशको छोरीबेटी चेलीबेटी कहाँ सुरक्षित भइरहेका छन् उहाँहरूलाई कुनै मतलब छैन। उहाँहरू खालि व्यापार गर्नलाई मात्रै त्यहाँ पुग्नु भएको छ। जो हिजो चप्पल लगाएर राजनीति गर्न सुरु गरेका थिए तिनका आज काठमाडौँमा महल कहाँबाट ठट्याएका छन्? हजारौं जनता जनआन्दोलनमा मारिए, के अरे 17,000 मान्छे माओवादीको आन्दोलनमा मारिए, त्यसपछि यो मधेस आन्दोलनमा सयौं युवाहरू जनताहरू मारिए। त्योहरू मर्नु भनेको यिनीहरूको महल ठड्याउनको लागि, यिनीहरूलाई व्यवस्थापिकाभित्र के अरे व्यापार गर्नको लागि होइन, यिनीहरूलाई पठाइएको थियो जनताद्वारा अनुमोदित गरेर, जनताले भोट दिएर पठाएका थिए। जनतामा समान रूपले सुशासन के अरे शोषण होइन, दमन होइन, विकासको लागि, समृद्धिको लागि, शान्तिको लागि पठाइएको थियो, छोरी चेलीबेटीहरूको लागि सुरक्षाको लागि पठाइएको थियो। तर आज के भयो? अहिलेसम्म 2 वर्षसम्म निर्मला पन्त बहिनीले न्याय पाएका छैनन् र यही प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूहरूले चाहिँ चुप लगाएर बसिराख्नु भएको छ मौन भएर। उहाँहरू अझै कति दिनसम्म मौन भएर बसिराख्नुहुन्छ? निर्मला पन्त बहिनी साँच्चीकै उहाँलाई न्याय चाहिँ प्रधानमन्त्रीले बोले चाहिँ यो 12 वर्ष लाग्न सक्छ? यो त एकदमै दुखद कुरा हो। जुन देशको प्रधानमन्त्री बहुमत प्राप्त भएर आउनुभयो र उहाँले भन्नुभयो कि होइन अब यो देशमा सुख समृद्धि शान्ति आउँछन्, उहाँको भिडियोहरू धेरै अहिले पनि भाइरल भइरहन्छन्, त्यसको उहाँहरूको सबै बाचाहरू झुटो भएको छ।
उहाँहरू कोरोना जस्तो कालमा पनि भ्रष्टाचारी गर्नु नै भएको छ। न्युज मिडियाहरूमा आएकै छन्। यहाँ प्रदेश कार्यालयभित्र प्रदेश सरकार जुन छ दुई प्रदेश नम्बर 2 को या अन्य प्रदेशहरूमा सबै प्रदेशका जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू कसैले पनि छोरीबेटीलाई चेलीबेटीलाई सुरक्षा दिन सक्नुभएका छैनन् र कसैले पनि विकास काम गरिरहेका छैनन्। विकासको नाउँमा भ्रष्टाचार मात्रै गर्ने र यिनीहरू आफूलाई ठुलो नेता छु, जो पञ्चायती कालमा नेता थिए त्यो आज पनि उनीहरू नेता छ। सांसद हाउसभित्र वृद्ध आश्रम नै भनौँ, त्यहाँ कति प्रतिशत युवाहरूको उपस्थिति छ? छैनन्। त्यसैले अब हामी युवाहरू सचेत भइसकेका छौँ। हामी युवाहरू जब विदेशका युवाहरूले पनि अब निर्मला पन्त बहिनीका लागि न्यायका लागि आवाज उठाइराख्नु भएको छ भने हामी पनि आवाज उठाइरहेका छौँ। हामी त यो कोरोना काल भएर मात्रै अलिकता शान्त भएका छौँ। कोरोना यदि अलिकता साम्य भयो भने हामी अझ बढी सक्रिय रूपमा आन्दोलन गर्नेछौँ। यो पाखण्डीहरू जुन व्यवस्थापिकाभित्र बसेका छन्, यो पाखण्डी शोषण दमनकर्ताहरूको विरुद्धमा हामीले अब आवाज नउठाइकन चुप लाएर बस्नेवाला छैनौँ। न्यायपालिका आज नगरपालिकाको रूपमा परिणत भइसकेका छन्। न्यायपालिकाभित्र तपाईँ मुद्दा मिलाउन जानुहोस् या मुद्दा कसैलाई जिताउनु छ हराउनु छ भने पैसा तिरेर न्यायपालिकाभित्र कामहरू भइरहेको कुरो समाचारहरू त बाहिरिरहेका छन् दिनदिन नै। कार्यपालिका भनेको करपालिकामा परिणत भइसकेको छ। कोरोना कालमा के भयो? के अरे लकडाउन लगायो, व्यवस्था केही छैन। फेरि सरकारलाई कर असुल्नु थियो, कर खोल्यो, कर कार्यालय खोल्यो, सबै कुरो व्यापारीहरूले पीडित भएर करहरू बुझाएकै छन्। तर व्यापारीहरूलाई न त जनतालाई न त चेलीबेटीलाई कसैलाई पनि सुरक्षा दिन, कसैलाई पनि सामाजिक सुरक्षाहरू केही पनि पाइरहेका छैनन्। भनेपछि यो प्रदेश सरकार र यो के भन्छ केन्द्र सरकार, सङ्घ सरकार, स्थानीय तह सरकारहरू, यो निकम्मा सरकारहरूबाट अब हामीलाई छुटकारा चाहियो। हामीलाई निर्मला पन्त बहिनीको न्याय चाहियो। उहाँको अहिले पनि उहाँको बुवा आमा, उहाँको जुन आमा हुनुहुन्छ, रुँदै गरेको भिडियो हेर्दा दर्दनाक सबैको आँखाबाट आँसु झर्छन्। उहाँको 13 वर्ष चेलीको, 13 वर्ष त्यो बहिनीको के दोष थियो? त्यसले त आफ्नो सुनौलो भविष्य बोकेका थिए। तर यो सुनौलो भविष्य यहाँ कञ्चनपुरमा मात्रै होइन, देशको हरेक ठाउँमा अहिलेको जसरी सुशासन छैन, कुशासन मात्र छ। गृह मन्त्रालय मौन बसेका छन्। प्रधानमन्त्री त्यो चुटकिला, त्यो मजाकहरू उडाउने कुरोहरू मात्रै गरेर देशमा असुरक्षा पैदा गरिदिएको छ। यही मौतरी जिल्ला हो जहाँ अहिले पनि रामगोपालपुरमा के अरे एकजना नबोल्ने महिलामाथि मुख थुनेर रेप, एटेम्प्ट टु रेप गरियो। त्यसको मुद्दा दर्ता कसरी कसरी दबाब पुर्याएर भयो र त्यसपछि अहिलेसम्म त्यसको पक्राउ गरेका छैनन्। त्यसका त्यो यस्ता यस्ता किन भइरहेका छन्? हामीले त सुशासन चाहन्छौँ नि, जनताले त सुशासन चाहन्छ नि, शान्ति चाहन्छ नि, महिलाको सुरक्षा चाहन्छ नि। जुन देशको राष्ट्रपति महिला नै हुन्छन् त्यही देशमा महिलाहरूको शोषण हुन्छ, दमन हुन्छ, दिनदिनै घरभित्र उसको हिंसा हुन्छ। त्यो देशको राष्ट्रपति चाहिँ महिलाको सुरक्षाको लागि नबोलेर, महिलाको सम्मानको लागि कार्य नगरेर नबोलेर 17 अर्बको हेलिकप्टर किन्नुहुन्छ, करोडौँ रुपियाँ पर्ने गलैँचा फेर्नुहुन्छ। के देशमा आन्दोलन यसैको लागि भएका थिए? होइनन्। देशमा आन्दोलन भएका थिए कि सबैलाई घाँस बाँस कपासको सुविधा पाओस्, बेहतर अस्पताल पाओस्, राम्रो शिक्षा पाओस्, राम्रो सुरक्षा पाओस्। के अब छोरीबेटी चेलीबेटीहरूको सुरक्षा, छोरीबेटी चेलीबेटीहरूको सुरक्षा के अब जनताले आफै गर्नुपर्छ भनेपछि यो गृह मन्त्रालयमा मन्त्रीहरू जुन बसिरहेका छन्, जुन जनप्रतिनिधिहरू छन्, त्यो के कामका लागि? त्यसलाई खारिज गरौँ न। सक्नुहुन्न भने त्यो पदबाट छोड्नु पर्यो नि। यहाँ धेरैजनाहरू छन् नि, त्यो पदमा जानका लागि युवाहरू छन्, गएर के अरे कमसेकम निर्मला पन्तको न्यायको लागि कमसेकम निष्पक्ष छानबिन त गर्नुहुनेछ। समाचार, मिडिया, पत्रकार, के अरे यो मानव अधिकारकर्मी, महिला अधिकारकर्मी सबैजनाले निर्मला पन्त बहिनीको लागि न्यायका लागि दिनदिन सरकारको एक शब्द पनि निस्किरहेका छैनन्, चुप्पी साधेर बस्नुभएका छन् र इन्टरनेसनल रूपमा यो ट्रेन्ड फैलिसकेको छ। यो इन्टरनेसनल कोर्टमा पनि गइसकेको छ। सरकारलाई अब योभन्दा पनि लज्जास्पद कुरो सरकारलाई अरू केही पनि छैन। सरकारलाई आफ्नो यदि चेलीबेटीप्रति सुरक्षाको महसुस देखाउनु छ भने पहिला निर्मला पन्त जस्ता जति पनि बहिनीहरूको, जति पनि छोरी चेलीबेटी महिला दिदीबहिनीहरूको जुन सुरक्षा भइरहेको छ, जुन शोषण दमन भइरहेको छन्, उनीहरूको न्यायको लागि आवाज उठाओस्, न्यायको लागि कार्य गरोस् सरकारले र निर्मला पन्त बहिनीको न्याय दिलाओस्। त्यो पापी जो चाहिँ त्यो निर्मला पन्त 13 वर्ष बहिनीको, 13 वर्षीय बहिनीको जसले त्यसरी बलात्कार गरेर दर्दनाक हत्या गर्यो, त्यसको पनि सुलीमा चढाइयोस् त्यसलाई। र त्यसपछि मात्र जनतालाई महसुस हुनेछ कि हो यो सरकार जनताकै लागि हो। नभए यो सरकार जसरी आजसम्म हामीले बुझेका छौँ, यो सरकार खुद व्यक्तिगत 7 पुस्तासम्म आफ्नो धन आर्जनको लागि मात्रै व्यवस्थापिका सांसदभित्र बसेका छन्, प्रदेशका सांसदभित्र बसेका छन्, स्थानीय तहमा बसेका छन्। तर उनीहरूले जनताका लागि काम गरेका छन्। यिनीहरूलाई जनप्रतिनिधि होइन, अब यिनीहरूलाई व्यक्तिगत प्रतिनिधि भनौँ। यिनीहरू भनेको व्यापारी मात्रै हो। यस्ता पाखण्डीहरूको कारणले आज निर्मला पन्त बहिनीको हत्या भएको छ। यस्ता पाखण्डीहरूको कारणले आज महिला दिदीबहिनीहरू असुरक्षित भइरहेका छन्। हामी पनि यहाँबाट आवाज उठाइरहेका छौँ। फेसबुकबाट, सामाजिक सञ्जालहरूबाट हामीले निर्मला पन्तको लागि जस्टिस फर न्यायको, जस्टिस फर निर्मला पन्तको लागि, उहाँको न्यायको लागि आवाज उठाइरहेका छौँ। अलिकता कोरोना शान्त भएपछि यदि न्याय पाउनु भएन भने उहाँको लागि हामी कडाभन्दा कडा आन्दोलन गर्न तयार नै छौँ। हिजोको दिनमा पनि गरेकै थियौँ, आज पनि गर्ने नै छौँ। यो सरकारलाई चेतावनी दिन चाहन्छौँ, यदि तपाईँले निर्मला पन्तको बहिनीको न्याय दिलाउनु भएन भने तपाईँ असफल सरकार हो। राष्ट्रपति, महामहिम राष्ट्रपतिज्यूलाई पनि भन्न चाहन्छु, तपाईँ महिला, पहिलो प्रथम महिला, देशमा गणतन्त्र आइसकेपछि प्रथम महिला हुनुहुन्छ। तपाईँलाई गर्व लाग्नुपर्ने हो र त्यो गर्वान्वित भएर तपाईँले महिलाहरूको लागि राम्रो राम्रो सुशासनका कुराहरू गर्नुहुन्थ्यो। तर आज होइन, उहाँ एउटा पार्टीको राष्ट्रपति भएर परिचय दिइराख्नु भएको छ। त्यसैले यस्ता यस्ता कुराहरूको हामी घोर विरोध गर्दछौँ र निर्मला पन्त बहिनीको न्यायको लागि जोरदार रूपमा अपिल गर्दछौँ। धन्यवाद।